नै के देख्नु पर्यो यो? हालेको माथि छ त है। सरेक्कै ताने। कति भयो दिदी मेरो? पाथिभरा मन्दिर आइपुगेका छौँ।
हेलो, गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ हामी फेरि हजुरहरूलाई चाहिँ बाटैबाट welcome गरिरहेका छौँ। घरबाट welcome गर्ने भनेको भ्याउँदै भ्याएन, सो हामी चाहिँ बाटैबाट अटोबाट हजुरहरूलाई welcome गर्दैछु, स्वागत छ। अनि हामी तिनजना देउरानी जेठानी मिलेर चाहिँ आज मन्दिर जाँदैछौँ। यता दिदी हुनुहुन्छ सीता दिदी, अनि उता इन्दिरा दिदी।
आयो, रेडी भइसक्यो। अब यहाँ केही पर्मानेन्ट के गर्छ?
रेलिङ हाल्ने होला, अनि यति बनाउनु पर्यो।
यही त त्यो नाली त फुटाउनै लागिसकेको छ है।
लौ लौ लौ, हिँड्दा हिँड्दै लाइभ एक्सिडेन्ट। आम्मा, कति घसारेर घिस्रेछ त।
उनीहरू आफै चिप्लेर लडेको नि। त बिहान बिहानै के देख्नु पर्यो यो?
तेल गयो।
यो कुकुरहरूले नि।
कुकुर पनि
सरेक्कै ताने।
जमानामा यति हेल्प चाहिँ गरिदिएको है।
स्कुटी चाहिँ केही भएन छ। विदेश जस्तो लाग्छ मलाई यो। कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको लाग्छ। जापान जस्तो लाग्छ मलाई यो। कस्तो दामी देखेको कि।
साथीहरू, यो चाहिँ कान्ति राजपथ हो। हामी चाहिँ उता कमानेबाट आएको, सो कान्ति राजपथ हुँदै आइसकेका छौँ। यहाँ चाहिँ बिहान बिहान भएर होला कुनै पनि पसलहरू खुलेको छैन, सटरहरू पुरै बन्द छ साथीहरू। सो हामी चाहिँ बुद्ध चोक पनि आइपुग्यौँ। यहाँ चाहिँ फेरि कुकुरहरू बाटो क्रस गर्दैछ। अब बुद्ध चोकबाट चाहिँ हामी सिधै पश्चिमतिर लाग्छौँ। बुद्ध चोकबाट चाहिँ हामी राप्ती रोडपट्टि लाग्छौँ। त्यसपछि राप्ती रोड हुँदै गएर हामी चाहिँ राप्ती खोला आइपुग्यौँ। यो चाहिँ हनुमानको मूर्ति हो, सबभन्दा ठुलो मूर्ति हो हेटौडामा चाहिँ, अन्त पनि होला मलाई थाहा भएन। यहाँ चाहिँ सबभन्दा ठुलो हो हनुमानको मूर्ति। सो हामी चाहिँ त्यहाँबाट क्रस गरेर अब हामी लाग्दैछौँ। यो हो राप्ती पुल, राप्ती पुल हो साथीहरू, यो चाहिँ हेटौडाको राप्ती पुल। अनि त्यसपछि राप्ती पुल क्रस गरिसकेपछि हामी पुग्छौँ बुद्ध पार्क। यो चाहिँ बुद्ध पार्क हो। अहिले चाहिँ यो नयाँ बुद्ध पार्क हो। नयाँ भन्नाले कति 3-4 वर्ष, कति 2-3 वर्ष भयो होला, एक्ज्याक्ट मलाई पनि राम्रोसित याद भएन। बुद्ध पार्क हुँदै हामी चाहिँ लाग्छौँ उकालो पाथिभरा मन्दिर जानलाई। सो यहाँ चाहिँ राम्रो बनाएको रहेछ।
सुगर पनि यो नराम्रो डिजाइनको सुगर रहेछ कि, गफुको परेको पत्ता बाक्लो खालको सुगर रहेछ। उयो भरेर चढ्ने होला कि यहाँबाट तल त्यो।
टाउको मात्रै देखेन। यहाँबाट चाहिँ हामी पाथिभरा मन्दिर जाँदैछौँ। पाथिभरा मन्दिर भन्छ, पाथिभरा, तर एउटा पूर्वको पाथिभरा चाहिँ होइन, यहाँ हाम्रो हेटौडाको पाथिभरा है, सानो पाथिभरा। भ्लगवाली चाहिँ उता हेरिरहेको छ।
ल, हामीले चाहिँ यहाँ दिदीकोमा नरिवल र फुल सबै किन्यौँ। कति भयो दिदी मेरो?
यहाँ नआएको त धेरै भएछ त, यतिकोसम्म प्रगति त भएको थाहा थिएन त है।
अच्छा गेटै ल पाथिभरा माता चाहिँ पाथिभरा मन्दिर प्रवेश गऱ्यौँ। त्यही त यहाँ केही पनि थिएन क्या, यस्तो थिएन। ल ल पाउने। हामी चाहिँ यो हेटौडाको पाथिभरा मन्दिर आइपुगेका छौँ। यहाँ चाहिँ आज हामी दर्शन गर्न हामी जेठानी देउरानी तिनजना छ। यहाँ जेठी दिदी, यहाँ माइली दिदी अनि म। आज माइली दिदी पुरै मन्दिर आउने भनेर होला, पुरै बेहुली बनेर आउनुभएको। हामी चाहिँ जहिले जस्तो छ त्यस्तैमा आएँ, सजिलो हुन्छ। जेठी यस्तैमा के हो यता पुरै उ छ त। आयौँ। अब यहाँ प्रसादहरू लिएर छौँ यहाँनिर। यहाँ पहिला पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ पुरै यस्तो राखेको रहेछ। भने हामी नआएको त 3-4 वर्ष मात्रै भएको जस्तो लाग्थ्यो त। जे होस् प्रगति भइसकेछ। पाथिभरा मन्दिर हेटौडामा चाहिँ जे पनि छ। हेटौडा ठाउँ सानो भएको मात्रै हो, यहाँनिर नभएको केही छैन। सानो पाथिभरा मन्दिर पनि यहीँ छ, सानो मनोकामना मन्दिर पनि यहीँ छ, सानो पोखरा पनि छ यहीँ। हेटौडामा नभएको केही पनि छैन है। सानो धरहरा पनि छ उ त्यहाँनिर, अहिले देखाउनु पर्ला। 2-3 ठाउँमा छ हौ धरहरा पनि। स्मारकमा पनि छ है, स्मारकमा पनि छ। अब यहाँनिर पनि रहेछ धरहरा। पाथिभरा माता। आमामा यहाँ त के हो, भालेको माथि छ त है माता त, त्यस्तै हो। पाथिभरामा पैसा हाल्नु त होला। ल पैसा चढाम। पाथिभरा मन्दिर यो चाहिँ हेटौडा कति 1 भैरव डाँडामा छ। हामीले चाहिँ यहाँ पूजाआजा गरेर हामीले चाहिँ टिका सिका पनि लगाइसकेका छौँ। यता हेर्नु दिदीहरू, ल हामीले चाहिँ टिका सिका लायौँ, पूजा गऱ्यौँ। यहाँ चाहिँ भक्तजनहरू टन्नै हुनुहुन्छ। मेरो भ्लगबाट तपाईँहरूले पनि यहाँनिर पाथिभरा मन्दिरको दर्शन गर्नुहोला। यहाँ चाहिँ
मन्दिरको।
पनि घुमे घुमे भयो त एउटा।
त्यता पूजा गरिरहनु भएको।
उता जाऊ, मन्दिरतिर देखाइन्छ, उता उता हिँड्नु। आज हामी कहाँ आइपुग्यो भनेर अघि मैले भनेको थिएँ नि, यहाँ हामी पाथिभरा मन्दिर आइपुग्यो।
तिनचोटि
भिडियो ल ल तिम्रो नि भने होइन। एउटा चाहिँ आज बेहुली भएर आएको छ, आज एनिभर्सरी चाहिँ त्यही भएर देखाइदिन्छु। ढोगेको मलाई चाहिँ सायद यहाँ भिडियो बनाइदिइरहेको छ नि मन्दिरमा जाने।
के अरे यताबाट सेल्फी खिचौँ बरु।
यहाँ हो यो घन्टी सामान दुईजना अनि यता यहाँ।
जाऊ रे उता।
साथीहरू, हामीले चाहिँ पाथिभरा मन्दिरको दर्शन गरिसकेका छौँ। अनि हामी चाहिँ यहाँ पाथिभराको बाहिर गेट बाहिर आइसकेका। यसमा चाहिँ हजुर जाने हो, जाने भए जाउँ न त, जाने।
तलतिर फोटो खिच्नु कि जानु?
ल अब हामी चाहिँ यहाँनिर निस्किन लाग्यो साथीहरू पाथिभरा मन्दिरबाट। पाथिभरा माता की जय।
होइन नि, पर हिँड्न लागेको।
ल तपाईँ
ए धन्यवाद।
तल चाहिँ हान यहाँ।
उसमा सिमेन्टमा चाहिँ हाल्नु न।
गोल्डेर
अनि त्यो त फेरि खोला मुख
तपाईँ पनि खानु थोरै।
प्रसादी खानलाई नरिवल उठाउनलाई अटो रोकिरोकी होइन, गाह्रो छ हौ।
अझै एकचोटि
एक झट्का दिउँ न।
त्यो नफुटेको भए चाहिँ हुन्थ्यो, अहिले फुटेकोले नि हात हात काट्छ।
फुटेको उछिटिन्छ भनेर।
मोबाइल हाले तिमीले?
मैले हालेको साइड
नरिवल चपाउँदै
खाली पेटमा ठिकै हुन्छ क्या।
हामी चाहिँ घरतिर लाग्यौँ प्रसादी खाँदै।
चिया खानु मन लाग्छ मलाई त कस्तो।
बुद्ध चोकमा ओर्ल्यौँ हामी चाहिँ अटोमा आएर। अब म्याजिकमा जानुपर्छ। बुढा चाहिँ पुरा लुगा सघाएर रहेछ। आज त शनिबार, बुढा घरमा बसेको, मेरो पालो घुम्न गयो, लुगा सुकाउँदैछ छतमा। साथीहरू, आज चाहिँ हामी चाहिँ बिहानै मन्दिर गएर पाथिभरा मन्दिर गएर घुमेर आइसकेका छौँ। हजुरहरूलाई पनि घुमाउने प्रयास गरेँ। पाथिभरा मन्दिरको दर्शन गरेर आज शनिबार अलिकति फ्रेस माइन्ड फ्रेस हुनुपर्छ होइन, बेला बेलामा फ्रेसनेस चाहिन्छ भनेर नि आज हामी चाहिँ बिहानै मन्दिर गएर पाथिभरा मन्दिर घुमेर आयौँ। मैले अघि नै भनिहालेँ, हेटौँडामा चाहिँ सबै छ। हेटौँडामा सानो पाथिभरा मन्दिर पनि छ। हामी चाहिँ सानो पाथिभरा मन्दिर गएर आयौँ। अनि यहाँ सानो मनोकामना माताको मन्दिर पनि छ, अनि सानो पोखरा पनि छ। हेटौँडामा नभएको केही पनि छैन है साथीहरू, सबै चाहिँ सानो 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 चाहिँ छ। त्यही भ्लग भिडियोहरू बनाएँ। हामीलाई यतिन्जेल हेरिदिनु भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला भन्दै आजलाई यहाँनिर भ्लग इन्ड गर्छु। हस् त, बाई बाई।